विशेष गरेर त यो इकोनोमिक रिभाइभल कमिटी हुनुपर्छ भनेर मैले नै एउटा IM 371F क्याम्पेनबाट सुरु गरेको थिएँ है। अनि मैले सरकारलाई एउटा बिन्ती पनि राखेको थिएँ कि हामीले सबै वर्गको सबै तहको मान्छेसँग भेटेर हामी पनि हाम्रो तर्फबाट एउटा रिपोर्ट बनाउँछु भन्दाखेरि उहाँहरूले हामीलाई पर्मिसन दिनु भएन एडमिनिस्ट्रेसनले। तै भए तापनि सिक्किम सरकारले केही विशेष व्यक्तिहरूलाई छानेर एउटा इकोनोमिक रिभाइभल कमिटी बनाएको लगभग 2 महिना नागिसकेको छ र उहाँहरूको भनाइअनुसार यो 1 महिनाभित्रमै रिपोर्ट तयार हुने र पब्लिकमा सार्वजनिक हुने कुरा भएको थियो, तर अहिलेसम्म पनि हुन सकेको छैन। र जहाँसम्म हामीले विभागबाट जान्न चाहँदा, प्लानिङ डिपार्टमेन्टबाट जान्न चाहँदा यो हप्ताभित्र उहाँहरूको रिपोर्ट आउने हामीले निदो पाएका छौँ। र त्यसो गर्नाले हामीलाई कहीँ न कहीँ सरकारको हामीले रिपोर्टलाई पर्खिरहेका छौँ र हाम्रो तर्फबाट पनि हामीले हाम्रो इकोनोमिक रिभाइभल कस्तो हुनुपर्ने, कुन कुन विषयमा हुनुपर्ने, पोलिसीमा कस्तो हुनुपर्ने। अब इकोनोमिक रिभाइभल भन्दाखेरि सबैभन्दा ठुलो कुरा पैसा रुपियाँको कुरा हो। बिजनेस गरे पनि पैसा हो, हेल्थ केयरमा पनि आज प्राइभेट इन्भेस्टमेन्टहरू बढिसकेको छ। इभन एजुकेसनमा पनि भर्खरै तपाईँहरूले नेसनल एजुकेसन पोलिसी हेर्नुहुन्छ भने, 2020लाई हेर्नुहुन्छ भने त्यसमा पनि काहीँ न काहीँ एजुकेसनमा निवेश ल्याउने, प्राइभेट निवेश ल्याउने कुराहरू छ। त्यस कारणले गर्दाखेरि पैसा रुपियाँको कुरा गर्दाखेरि सिक्किमको भर्खरै आजभन्दा एक हप्ता अगाडि भारत सरकारले GST compensation भनेर 13,000 करोड रुपियाँ, 13,806 करोड रुपियाँ चाहिँ सबै राज्यमा बाँड्यो। तर अभाग्यवश सिक्किमले त्यसबाट एकै रुपियाँ पनि पाउन सकेन, त्यो स्थिति छ। अनि अर्कोतर्फ हेर्नुहुन्छ भने मुख्यमन्त्रीको एउटा बयानको आधारमा उहाँले एउटा के भन्नुभयो भने 2011को भुइँचालो आउँदाखेरि चाहिँ 1000 करोड आएको थियो, तर अहिले यो कोभिडको समयमा चाहिँ खालि 16 करोड मात्रै हाम्रोमा पैसा आएको छ भनेर उहाँले पनि त्यहाँ काहीँ न काहीँ एउटा दुःखको कुरा झल्काउनु भयो। कारण कोभिड यो 2011को जुन प्रकारको भुइँचालो थियो त्योभन्दा ठुलो यो प्रकोप हो सिक्किमे जनतालाई। त्यस कारणले गर्दाखेरि त्यो 1000 करोडदेखि बढेर 6000 करोड आउनु पर्नेमा चाहिँ हामी चाहिँ 16 करोडमा नै हामी खुसी भइरहेका छौँ। त्यस कारणले गर्दा राज्यलाई वित्तीय सङ्कट, धेरै ठुलो सङ्कट आइपर्नेवाला छ। त्यस कारणले गर्दा यस्तो सङ्कटबाट बाँच्नुको लागि भारत सरकारसँग कस्तो प्रकारले पहल गर्नुपर्ने हो, भारत सरकारसँग कुन कुन विषयमा पहल गर्नुपर्ने हो, कुन कुन कानुनको विषयमा कम्पनीज एक्टदेखि लिएर फार्मा कम्पनी र हाइड्रो पावर इलेक्ट्रिसिटीले जुन चाहिँ GST तिर्दैन सिक्किममा, त्यो विषयहरू लिएर चाहिँ कस्तो प्रकारले रिपोर्ट बनाएको छ हामी त्यो पर्खिरहेको छौँ र जसो सरकारले उहाँहरूको रिपोर्ट सार्वजनिक गर्छ हामी त्यसमाथि आफ्नो टिप्पणी दिनेछौँ।
इकोनोमिक रिभाइभल कमिटी जब चाहिँ गठन भएको थियो आजभन्दा अढाई महिना अगाडि, अढाई महिना अगाडि इकोनोमिक रिभाइभल कमिटी चाहिँ किन गठन गरिएको थियो भन्दाखेरि चाहिँ जुन चाहिँ लकडाउनले गर्दाखेरि जुन चाहिँ अब सिक्किमको बिजनेसहरूमा चाहिँ अब यहाँनिर आहत पुरेको छ, जति अब यहाँनिर सेल्फ इम्प्लोइडहरूदेखिको माने सिक्किमको इकोनोमीलाई रिभाइभ गर्ने, त्यति नै खेर मैले भनेको थिएँ कि यो इकोनोमिक रिभाइभलदेखिको लिएर चाहिँ मलाई चाहिँ केही पनि आशा छैन, मलाई केही पनि अब यो इकोनोमिक रिभाइभल कमिटीले केही गर्छ भन्ने मैले इभन स्टेटमेन्टमा यो पनि भनेको थिएँ कि चाराना पैसा पनि दिँदैन भनेर भनेको थिएँ र अभाग्यवश त्यही नै अब तपाईँको आज यथार्थमा हुन जाँदैछ। अन्त त्यसले गर्दाखेरि यो जुन चाहिँ एउटा इकोनोमिक रिभाइभल कमिटी चाहिँ अहिले वर्तमान सरकारको त्यो एउटा त्यो हुन्छ नि छलावा जस्तो आँखा छाल्ने काम जस्तो मात्रै भइरहेको छ है। यहाँनिर यत्रो महिनाको लकडाउन पछाडि यहाँनिर सिक्किमको विशेष गरी गरिब वर्ग र सेल्फ इम्प्लोइडहरू नि जसले चाहिँ अब आफै कमाएर खान्छन् उहाँहरूले कस्तो प्रकारले जिरहेको छ, इकोनोमिक रिभाइभल कमिटीको उहाँहरूको कुनै डाटा छैन, कुनै उहाँहरूको त्यो कुनै के हो माने केही छैन उहाँहरूकोमा। अन्त त्यसले गर्दाखेरि चाहिँ अब इकोनोमिक रिभाइभल कमिटी चाहिँ एउटा ठुलो फेलियर हो, जहाँनिर हामीले कालिम्पोङ दार्जिलिङमा पनि के के देख्दैछौँ भन्दाखेरि चाहिँ त्यहाँनिर चामल 15-15 दिनमा 11 किलो चामल बाँड्छ भन्ने खालकेहरू है, रासन पानी यहाँनिर त केही पनि छैन। अन्त मलाई लाग्दछ कि यो इकोनोमिक रिभाइभल कमिटीहरू जस्तो चिजहरू चाहिँ यो त्यो त्यसै जनतालाई त्यो के भुलाउने मेलो मात्रै हो। यो र यो कुरोहरूलाई तुरन्तै इकोनोमिक रिभाइभल कमिटीलाई तुरन्तै यो खारिज गरिहाल्नुपर्छ, बन्द गरिहाल्नुपर्छ। आशा केही पनि छैन हामीलाई। धेरै धेरै
के लाग्छ तपाईँलाई यो अहिलेसम्म रिपोर्ट बुझाएन इकोनोमिक रिभाइभल कमिटीले, नबुझाएको कारण के लाग्छ?
फेल हो, फेल हो। मैले त मलाई आशा नै थिएन। धेरैजनाहरू चाहिँ अब के भन्छ 10 पन्ना 20 पन्ना 100 पन्नाको चाहिँ अब उहाँहरूले माग अथवा सूची आफ्नो त्यो के भन्छ आफ्नो अडानहरू लेखेर गयो नि त। म चाहिँ गएर चाहिँ एक शब्द पनि म लेख्नु मन परेन मेरो तर्फबाट नि इकोनोमिक रिभाइभल कमिटीलाई, किन भन्दा त्यो उनीहरूकोमा त्यो जुनुन पनि छैन के गरौँ भन्ने नि है। जनताको पीडा, जनताले अहिले जुन चाहिँ अब सहन गर्नु परिरहेको छ यो लकडाउनको स्थितिमा, कोभिडको बिचमा है। त्यो अन्त त्यसले गर्दाखेरि मलाई यो चाहिँ अब त्यो नन इस्यु जस्तो लाग्छ। इकोनोमिक रिभाइभल कमिटीको विषयमा केही टिप्पणी गर्नु भनेको चाहिँ अब त्यो एउटा वेस्टेज अफ टाइम जस्तो पनि मलाई लाग्छ। अब हेर्नुहोस्, यस्तो भइसक्यो कि अब गरिबले अब आफै कमाइ खानुपर्ने रहेछ है, सरकारबाट केही आशा नगरौँ होइन। र यो चाहिँ अब तपाईँको इकोनोमीलाई रिभाइभ नगर्नु भनेको चाहिँ सरकारको नै एउटा फेलियर देख्छु। इकोनोमिक रिभाइभल कमिटीलाई त मलाई अब त्यो मैले कहिले सिरियसली पनि लिएको थिइनँ योलाई। धेरै धेरै धन्यवाद।